गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आज म भ्लग स्टार्ट गर्दैछु मेरो रुमदेखि। आज चाहिँ म बिहानै बिहानै नुहाएर सिरिच्यात्त भएर नयाँ सुट लगाएर कहाँ जाँदैछु होला जस्तो लागेको छ हजुरहरूलाई। भन्नुपर्दा आज चाहिँ बाबा औँसी, बाबाको मुख हेर्ने दिन। सम्पूर्ण बाबाहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ म कहाँ जानेछु, के गर्नेछु हजुरहरूलाई चाहिँ अपडेट दिइराख्नेछु। आज चाहिँ मेरो बुढा हुनुहुन्छ यता सुतिराख्नु भएको छ, अझै पनि निन्दामा। आँखा त प्यालुक प्यालुक हेरेर चाहिँ मान्छु के हो होइन र हेरेको। आइ आइ नाक पनि अलि ठुलो ठुलो भयो चाहिँ मान्छु के है चाहिँ ल आएर हेरेको त होइन मेरो बुढाले। बरै बरै आज बाबा औँसी, सम्पूर्ण बाबाहरूमा शुभकामना भन्नु त ल। ओए फेरि हेरिसक्नु भयो, यस्तो पनि हुन्छ है भरे। हुन त अब मेरो बुढा यहाँबाट काठमाडौँ नाइट जानुहुन्छ, अनि नाइट चलाएर आउनुहुन्छ, फेरि काठमाडौँ जानुहुन्छ, फेरि उहाँदेखि नाइट आउनुपर्छ। त्यही भएर गाह्रो छ मेरो बुढालाई, त्यही भएर सुतिराख्नु भएको छ। हिजो भर्खर आउनुभएको, हिजो भर्खर भन्दा नि 8 दिन भयो घर आएको। अनि हाँसेर बर्बाद भयो साथीहरूलाई त। अब चाहिँ म कहाँ जानेछु, के गर्नेछु हजुरहरूलाई देखाइरहनेछु। मेरो बुढा हाँसेको देखेर मलाई लाज लाग्यो। कति बिचरा कति गाडी चलाउनुहुन्छ र नि होइन, गाह्रो हुन्छ नि। ए भरे यता हेर्नु त खै गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ हुन्न। किन सुतेको त भर्खर 11 बजीसम्म पनि? बिहानको 8 बजेको छ साथीहरू। खासमा पहिलोचोटि म आफै पहिलोचोटि बिहानै उठ्दाखेरि खुसी लागेको छ। होइन बाबु, आज बाबाको मुख हेर्ने भएर म पनि बिहान बिहानै उठेर नुहाइ धुवाइ गरेर चिच्यात्त परेँ। हेर्न मेरो बुढालाई, म भनेको ठ्याक्कै बिहानको 7 बजे 6 बजे त म अनिवार्य उठेको हुन्छु। मेरो बुढा चाहिँ आउँदा फेरि ठ्याक्क 12 बजे त अनिवार्य उठ्नुहुन्छ है त। Let's go, अरू चाहिँ म पछि देखाउँछु। मेरो बुढाको चाहिँ रियाक्सन डेन्जर आए जस्तो छ, रिसाए जस्तो है त। अझै म पछि देखाउँछु है त। कहाँ जानेछु के गर्नेछु भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु है त, स्किप नगरिकन। साथीहरू अब जान लागेको, कहाँ जान्छु के गर्छु। मेरो साइकलको ल त पछाडिबाट उताबाट देखाएको बाबु साइकल उता यस्तो साथ त यस्तो गोडबाट यो मेरो रहेको छ साइकल।
किन?
अब यो साइकलमा म जाँदैछु, यता देखेन।
देखियो त।
अब चाहिँ म जान लागेको साथीहरू, अब कहाँ जान्छु के गर्छु देखाइरहनु है त हजुर। साइकलले गर्दा गाह्रो हुन्छ कि, साइकल यो उस यस्तो गुड्काउनेवाला है चाहिँ, त्यही भएर गाह्रो हुन्छ। पहिला त बाबा मम्मीको मुख हेर्ने दिनमा त म चलाएर गर्थेँ आनन्द, आज चाहिँ यो गुड्काउनेवाला छ चार्जवाला, त्यही भएर गाह्रो भयो। यो चाहिँ हाम्रो गाडी रहेको छ। उहाँ चाहिँ मामा आउँदै हुनुहुन्छ ल है त। Let's go, म जान लागेको साथीहरू। म चाहिँ चलाउँदै हिँडेको छु, तर यो चलाउन मिलेको छैन, अप्ठ्यारो भएको छ के, कति गाह्रो भएको छ। अस्ति त्यो अर्कोमा त सजिलो हुन्छ नि त, यो चार्जवालामा गाह्रो हुँदैछ। रोक्न पनि गाह्रो, चलाउन पनि गाह्रो। साथीहरू म चाहिँ यो केक पसलमा आइसकेको छु। म चाहिँ केक लिन आएको थिएँ, त्यही भएर यहाँ रहेको छ केक पसल। म जाँदैछु है त केक पसलमा। केक चाहिँ उतो रहेको छ, डाइलाई कुट्दा कुट्दा आउनु भएन, मैले चाहिँ यहीँ लिएर जान्छु। अब चाहिँ मलाई चाहिँ यो केक मन पर्यो, मैले चाहिँ यो लिन लागेको छु। बहिनीले चाहिँ लेख्दैछिन्। यो के हो नि यसमा?
कलर हुन्छ।
कलर पनि मिसिन्छ।
कलर निस्किन्छ है।
सानो भएर लेख्न मिलेन न।
के त्यो माथि फेरि कस्तो बाक्लो आउँदो रहेछ त्यसो भन्दाखेरि।
अन्त केही भएन।
जय भोले।
बिहान
बिहानै त्यो मान्छे फेरि कति हो आउने हो के
के होइन, कति आउँछन् होला यस्तो मान्छेले काम गरेर खान नि सकिन्छ है।
बहिनी पछि जे भोलिसम्म भोलि सँगै भन्दै आउनु भन्दा त महिनै पछि
बहिनी राम्रै हो।
के
सकिन्छ र हामीले
गाडीमा परेर हो।
महिनै पछि भन्दै फेरि आउने पनि।
पहिला राम्रो हो, गाडीमा परेर एक्सिडेन्ट भएर हो म्याडम, पेसेन्जर हो। बाटोको काम।
यत्रो मान्छेले त काम गरेर नै खान सकिन्छ नि के आयो पुरा प्याक गरेपछि आयो क्या न।
केक प्याक गरेर पछि
ल है त अब म जान लागेको केक लिएर। मेरो चाहिँ केक प्याक भएर म जाँदैछु, मेरो खतरा यहाँ छ। अब चाहिँ म जान लागेको है त। Let's go, अरू चाहिँ पछि देखाउँछु, गाह्रो हुन्छ यसमा। फाइनली गाइस म चाहिँ घर आइसकेँ, केक पनि लिएर देखाइसकेको छु हजुरहरूलाई केक पनि होइन कस्तो छ के छ भनेर। मेरो बुढा चाहिँ बल्ल उठ्नु भएको छ, उठेर बस्नु भएको। अनि अब चाहिँ म जानुपर्छ माइत। माइत फेरि साथी धेरै टाढा के, बिहान गयो बेलुका पुगिने माइत छ, त्यही भएर गाह्रो छ मलाई। Let's go, अब म चाहिँ जाने बेलामा देखाउँछु है त। फेरि मेरो साथमा हुनुहुन्छ मेरो छोरो, यता हेर त, हेलो गाइस, यिन त बोल्छन् अरे नि।
हाई हाई
अब हामी चाहिँ जान लागेको है त, कहाँ जाने के गर्ने तपाईँलाई देखाउँछु है त। मैले फेरि अर्को ठाउँ यताबाट माथि है त साथीहरू, यिनले चलाएको है त।
माथि
मलाई त सिधै सिधै यता है त, मलाई साथीहरू कति गाह्रो भएर चलाउन गाह्रो भएर यिनले कता कता हाल्यो नि, अनि चलाउन गाह्रो भएर कति अप्ठ्यारो भएको थियो। भर्खर यिनलाई लिएर हिँडेको के, म त यताबाट लाग्छ कि उताबाट लाग्छ कि यिनलाई हालेको। अब झोला पनि हातमा साट्न छ, मोबाइल पनि साट्न कसरी साट्न सकिन्छ र होइन। अनि अर्को पैदलवालामा त हल्का हल्का सकिन्थ्यो होला, यो चार्जवालामा झन् सक्दै नसक्ने छ। अब हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ, let's go. कपडा पसलमा आइसके साथीहरू।
ल भ्लगिङ च्यानलमा हजुरको स्वागत छ। हामीहरू यहाँ अर्जुन कलेक्सन हाउसका स्टाफहरू है,
तिमी छोरा हो अरे नि। म चाहिँ कपडा हेर्न आएको साथीहरू, कस्तो लिन्छु थाहा होइन, हेरेर अपडेट दिनेछु है त।
काम गर्ने सबै स्टाफ हामी
आउनु म बोक्छु।
यो सुहाउँछ हाम्रो बाबालाई,
राम्रो देखिन्छ यो अहिले चलेको हो, राम्रो एकदम सुहाउँछ।
हाई भनिदेऊ, हाई हाई
दाग लाग्छ सर्लक्क जान्छ।
हाई भनिदेऊ ल, कति
गर
बढ्दै हो, म रुमाल लिन्छु ल्याउनु
क्युटी हो क्या न।
गर न।
ल त लेसको म पछि देखाउनेछु है त। मेरो बाबाको लागि म गिफ्ट लिएर आइसकेको छु। हामी फर्किँदै स्कुटीमा, खतरावाला स्कुटी छ हाम्रो फेरि। यिनको स्कुटी हेर्नु, मेरो छोरो देखिन पाएन नि, दाँत मात्र देखियो कि। कस्तो झन् मेरो छोरो। लेसको अब हामी जान्छौँ घर। बुढाबुढी चाहिँ बाबाको मुख हेर्ने दिने अब जाँदैछौँ। मम्मीको मुख हेर्ने दिन त हुनुहुन्थेन। मेरो बुढाले चाहिँ गिफ्ट के लिएको भने छोराले फेरि यहाँ हेर्नु सामान बोकेर हाम्रो गाडी थिमै आएर भला किस्ता हुने कि फेरि। अनि मेरो बुढाले के गिफ्ट लिएको मलाई थाहा छैन, देखाउनु भन्दा देखाउनु भएन, देखाइछ नि तैँले दिनुहोस् भन्छ नि। हेर्न अवस्था, अयो यस्तो त कसैले हान्दैन भयो, यस्ता नि बुढा हुन्छ नि त।
यहाँ खुट्टा दुखिरह।
खुट्टा दुखेछ। Let's go, हामी चाहिँ जान लागेको, वहीँ गएर देखाउने छु है त। यता हेर्नु न, यता हेर न, ससुराली फेरि मेरो बुढाको धेरै टाढा छ कि साथीहरू।
हेर त यहाँ ससुराली यस्तो चेप्टेको लाएर हिँड्छ नि,
दुईटा खोला तरेर जानु हो, दुईटा त तरेछ होइन।
कसो गर्छ
यस्तो चेप्टेको लाएर हिँड्छ नि।
ससुराली चाहिँ उहाँको झन् धेरै टाढा छ, धेरै टाढा भएर गाह्रो भयो के।
ए
हात त्यस्तरी फालिदिन्छन् है त। हामी चाहिँ जान लागेको, let's go, उहीँ गएर देखाउनेछु। गाइस हामी चाहिँ आइसकियो। मेरो कान्छा भाइ काले, छि कति नराम्रो देखेको यो है त। हामी चाहिँ जान लागेको माथि। ए यहाँ तिम्रो गोरो रहेछ, उहाँ मात्र कालो देखेको नाइसे। मेरो कान्छा भाइ साथीहरू, यो चाहिँ कति नराम्रो, मलाई कसैले पत्याउन भन्छ। Let's go, हामी चाहिँ माथि जान लागेको। आउनु के माथि रहेछ
नमस्कार।
ल त, चाहिँ माथि गएर देखाउँछु। Happy Father's Day. यस्तो यस्तो गर न। ए ह्याप्पी फादर्स डे।
कस्तो मान्छे हो क्या हाम्रो बाबा। के
मलाई किन हो?
यो कस्तो गर्छ नि
यहाँ हेर्दो रहेछ मलाई, राम्रो राम्रो क्या केक भरि मान्छे भरि गराइदिए। यस्तो पनि हुन्छ र हालत।
केक भरिपुरी लाग्यो,
धन्न बड्डियो नझलेको म मरेको है।
आफै सुक्छ यो।
अँ सुक्छ।
हाम्रो बाबाले चाहिँ धेरै केक खानुहुन्न कि
घिनाउने
खै पुस्ने कुरा नि
खानेकुरा त किन खान्छ भनेर
सुहाना भए कति रमाउँथ्यो होला।
अलि टिका धेरै लाउनु न, राति टिका पनि लाउनु न, टिका लगाइदिएर केक खुवाउने भन्थ्यो मलाई। ह्याप्पी फादर्स डे। मलाई टिका लगाइदिनु होइन कि त, त्यस्तै हो, मलाई पनि लगाइदिनु।
यहीँ परेछ के रे, के हो यो?
हाम्रो बट्टी चाहिँ ननिदिएको हेर न।
पुरै गाजे गाजे भएछ।
त्यो केही हुन्न क्या त, गाजै गाजै हो।
मलाई पनि लगाइदिनु टिका।
हात पुस्ने त्यसै
त्यो उडाउला भनेको त्यहाँ ल्याएर राख्छ।
ल रोक्नु है, मेरो रोक्नु है नि।
हात पुस्नु गर्थ्यो त्यही मात जानु
अहिले लाउनु न एक एक लिँदै हान्दिस् फोटो ढोकाउनु खुट्टामा
आए माथि गयो।
अहिले हान्नु फोटो हान्दै म आफै पनि ढोकाउन आउँदा। अब रेशमको पालो, अब ज्वाइँको पालो।
के मन लाग्छ कसै कसैलाई 2 वर्ष जान्न आउँछ।
त्यसरी फोटो हान्न काले
ठिक छ, फेरि
यस्तो
पहिला टिका लगाइदिनु।
होइन कि त्यसमा रातो हुन्छ कि
कस्तो उसै नभएको होइन।
के गराएको आधी काटेर
भिडियो
ह्याप्पी फादर्स डे। ल
उता ल्याउ त मेरो
यो चाहिँ रेशमको गिफ्ट।
सुनको हात ल्याइदियो मै छु त यहीँ, के ल्याइदिनु पर्छ।
चाहिँ कान्छो छोरा, बाबाको कान्छो छोरा,
हात पोछ अरे
मेरो कान्छा भाइ, बाबा कान्छो छोरा, कान्छो भाइ।
केक नखाने है खानु न यति छोराको हातको कस्तो हुँदो रहेछ।
देवराले खान्छ नि, दाइले खाइँदैन।
यहाँ ल्याउ देब्राले
केही हुन्न क्या
पहिली बार देवराज
दुइटा
खुट्टामा अब खाले त्यस्तो
खुट्टामा हो, खुट्टामा।
खाइदिनु खुट्टा दिनु।
त्यस्तो कहाँ मान्नु हुन्छ, खुट्टामा चाहिन्छ।
यो मेरो टोपी कहाँ गयो भनेको त यहाँ पो त रहेछ के यो मेरो
तपाईँ क्यामेरामा के लगाइन्छ पछाडि?
के लाग्यो?
कामको त मुख ढाक्ने टोपी हो।
यस्तो भन्दै अरू पाइन्छ
के पाइन्छ अरे?
हाम्रो त ह्याप्पी फादर्स डे सिद्धियो भर्खरको लागि।
बाबाको नामको के अब
गौरव आउने केकमा। ल है त, सुस्मिताको पालो केक काट्ने लास्ट।
यति भयो।
खाने भएको के।
ल भयो। फाइनली साथीहरू म चाहिँ घर आएँ, केक चाहिँ काटेँ, त्यस्तो ठुलो भव्य गरेन, सानो सानो चिटिक्क गरेँ। अनि चाहिँ केक चाहिँ काट्यौँ, आयौँ। बुढाबुढी, बुढा चाहिँ हो बस्नु भयो। हेलो बुढो, हाम्रो चाहिँ एक काने हो हुनुहुन्छ है, एक काने के हो बुढो?
हेलो
एक काने भनेको, एक काने भनेको त्यहीँ बस्नु भएको छ एक काने।
खै।
हेर्नु त बुढो, हेर्नु न, तपाईँले त पत्ता थाहा पाउनु भएन के हो भनेर। मैले भन्न खोजेको एक काने के हो भन्दा ऊ त्यो दराज सिसा नभएको दराजलाई एउटामा कान छ एउटामा छैन भनेर एक काने भनेको। यता हेर्नु त। ल है त साथीहरू, आजको लागि यति नै। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। सुरुदेखि अन्तिमसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। Love you all, miss you, bye bye.